हाम्रो कमी कमजोरीहरू हामी थाहा पाउँछौँ। थाहा पाएर त्यही कमी कमजोरीलाई हामीले फेरि दोहोरिन नदिनको लागि हामीले के के गर्नुपर्छ त्यो अनुसार हामी काम गर्छौँ र हामीलाई त्यो काम गर्ने प्रेरणा पनि मिल्छ। मैले यो प्रहरीसँग सम्बन्धित गुनासोहरूको विषयमा पछाडि भन्छु। अब यो मानव अधिकारको विषय अलिक थोरै जोडिएको कारणले गर्दाखेरि थोरै म मानव अधिकारको विषयमा थोरै कुरा गर्छु। यहाँ तपाईँहरूले सबैले कुरा गरिसक्नुभएको होला, तैपनि मैले यो दलितको बेस्डमा रहेर केही कुराहरू गर्छु। नेपालमा अब डाटाहरूले 2011 सालमा लिएको डाटा अनुसार 13.2% दलितहरू नेपालभरि रहेको छ। त्यसमध्येमा थोरै हिमाल रिजनमा, हिल रिजनमा 7% छन्, अरू चाहिँ यता तराईमा छ। तराईमा अलिकति दलितहरूको जनसङ्ख्या धेरै रहेको छ। अब यो ह्युमन राइट्सको कुरा गर्दाखेरि हाम्रो नेपालले इन्टरनेसनल ट्रिटीहरूमा हस्ताक्षर गरेको छ, पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको छ र हस्ताक्षर गरिसकेर हाम्रो अहिलेको संविधानमा संविधानको मौलिक अधिकारमा धेरै कुराहरू इन्क्लुजन भएको छ र ती अधिकारहरूलाई फेरि पनि कार्यान्वयन गर्नको लागि कानुनहरू चाहिँ निर्माण भएको छ। त्यो मध्येमा एउटा चाहिँ छुवाछुतवाला पनि विषय छ, आचार संहितामा पनि छ र छुट्टै विशेष ऐन पनि छ। अब पुलिसले काम गर्ने भनेको कस्तो हुन्छ भन्दाखेरि करेक्टिभ काम गर्छ, करेक्टिभ तरिकाले नीतिगत निर्णय गर्ने कुराहरू चाहिँ अब यो कमी कमजोरीहरू छ भने त्यसलाई चाहिँ करेक्सन गर्ने काम तपाईँहरू जस्तै सङ्घ संस्थाहरूले, तपाईँहरू जस्तै यो गोष्ठी गरेका साथीहरूले उठाएर के कुरा गर्दाखेरि नीतिमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ, नीतिगत रूपमा परिवर्तन ल्यायो भने के के कुरामा कमजोरी छ, कहाँ कहाँ चाहिँ बल पुर्यायो भने चाहिँ दलितहरूको विषयमा, दलितहरूको इस्युमा चाहिँ एड्रेस गर्न सक्छ, त्यो विषय चाहिँ तपाईँहरू जस्तै सङ्घ संस्था, राजनीतिक दल, संसदहरूले गर्ने हो।
हम्म।
हामीले चाहिँ संसदबाट भइसकेका, पारित भइसकेका बनेका ऐन कानुनहरू जुन हुन्छ ती ऐन कानुनहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा करेक्टिभ एक्सन लिन्छौँ। ती ऐन कानुनलाई चाहिँ कसैले उल्लङ्घन गर्यो भने त्यो उल्लङ्घन गर्ने मान्छेले हामीलाई तोकेको कानुन अनुसार हामीले कारवाही गर्छौँ।
फोटो एउटा बढ़िया खींच।
जूम क्या ले फाटि जाता।
खास गरेर यो फौजदारी मुद्दाहरूको विषयमा, यो दलितसँग सम्बन्धित विषयहरूमा यौनजन्य हिंसा र छुवाछुतको विषयहरू भयो, घरेलु हिंसाहरू भयो, मारपिट झैझगडाका विषयहरू भयो, त्यो विषयहरूमा चाहिँ हामी प्रहरीले हेरिरहेको छौँ।
दू आदमी का। ये का।
अहिलेसम्म चाहिँ सबैतिर कानुन बनेकै छ। कानुनअनुसार गर्नुपर्ने कामहरू हामीले गर्दै गएका छौँ। गर्दै जाँदाखेरि अघि पनि हाम्रो भोला सरले भन्नुभयो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्ने कुरा, प्रमाणको विषय कुराहरू गर्नुभयो। त्यो कुराहरू के छ भन्दाखेरि ऐनमा चाहिँ त्यही तरिकाले ल्याइदियो भने प्रहरीले त्यही अनुसार काम गर्छ। ऐनमा नभएको कारणले गर्दाखेरि प्रहरीले जे अहिले ऐनमा छ त्यही अनुसार काम गरिरहेको छ। कसैलाई केही समस्या पऱ्यो भने कि त भगवान्लाई सम्झिन्छ, भगवान्लाई सम्झेर समस्याको समाधान नभइसके पछाडि तिनले प्रहरीलाई सम्झिन्छ। यो दुनियाँमा जति पनि देशहरू छ त्यो सबै देशमा लगभग प्रहरी छ। सबभन्दा पहिले सबैले आफ्नो धर्म मान्ने अनुसार भगवान् सम्झिन्छ। भगवान् सम्झेर समस्याको समाधान नभइसकेपछि सम्झिने भनेको यो सरकारको जुन संयन्त्र हुन्छ ती संयन्त्रहरूमध्येका कुन संयन्त्रले मेरो काम गर्न सक्छ भन्ने विषयमा ती संयन्त्रलाई सम्झिन्छ र कुनै पनि संयन्त्रले काम गर्ने अवस्था भएन भने त्यहाँ चाहिँ प्रहरी हुन्छ, प्रहरीलाई चाहिँ मान्छेहरूले सम्झिरहेको हुन्छ। अब भगवान्लाई सम्झिने अवस्थाको समयमा प्रहरीलाई सम्झिसकेपछि प्रहरीले रेस्पोन्ड गर्छ। कुनै पनि घटनाहरू भयो भने त्यो घटनाको बारेमा प्रहरीले रेस्पोन्ड गर्छ। तपाईँलाई आफ्नै गाउँमा, गाउँघरमा आफ्नै परिवारमा बुढाबुढी सुतिरहेको छ भने त्यहाँ झगडा भयो भने त्यो झगडा चाहिँ कसैले मिलाउन सकेन, बुढा धेरै एग्रेसिभ भयो अथवा बुढी धेरै एग्रेसिभ भयो भने प्रहरीलाई बोलाउनु पर्ने हुन्छ। त्यो वर्षौँदेखि लिएर बुढाबुढी सँगै बसेर बच्चा जन्माएर हुर्काएर त्यो बच्चा ठुलो भइसकेको हुन्छ, त्यही पनि त्यो बुढाबुढीको झगडा मिलाउनको लागि प्रहरी आइदिनु पर्ने हुन्छ। प्रहरीको कार्यक्षेत्रको प्रकृति एकदमै बृहत छ र प्रहरीसँग आशा राख्नु पनि जनताले प्रहरीलाई विश्वास गर्ने आशा राखेको छ। र यति पनि क्वेसनहरू उठिरहेछ प्रहरीप्रति क्वेसन उठ्ने भनेको पनि किन भन्दाखेरि प्रहरीसँग आशा छ तर ती कुराहरू पुरा भइरहेको छैन, पुरा नभइसकेपछि क्वेसन उठ्छ। त्यसलाई चाहिँ हामी स्वाभाविक रूपमा लिनुपर्छ र हाम्रो कार्यक्षेत्रमा पर्ने कुराहरूलाई हामी चाहिँ करेक्सन गर्छौँ भन्ने कुरा तपाईँहरूमा हामी प्रतिबद्धता जाहेर गर्दछौँ प्रहरी जिल्ला प्रहरी कार्यालय सिराहाको तर्फबाट, नेपाल प्रहरीको तर्फबाट। अब।
कुराहरू के उठ्छन् प्रहरीको विषयमा, कुराहरू के उठ्छन्, के एलिगेसन लाग्छ, के दोषारोपण हुन्छ प्रहरीलाई, त्यो म पहिले भन्न चाहन्छु, क्लियर गर्न चाहन्छु। प्रहरीले झुटा कागज बनाउँछ, प्रहरीले उजुरी लिँदैन, प्रहरीले मुद्दा दर्ता गर्दैन, प्रहरीले प्रमाण राम्ररी कलेक्सन गर्दैन, प्रमाण झुटा बनाउँछ, प्रहरीले पीडकसँग लाग्छ, प्रहरीले आर्थिक लाभ लिन्छ, प्रहरीले पीडितलाई चाहिँ दिनुपर्ने सेवा सुविधाहरूको विषयमा सुन्नुपर्ने कुराहरू चाहिँ सुनिँदैन, जो बलियो हुन्छ उसै कुरा सुन्छ, अनुसन्धान कमजोर गर्छ, पैसा लिएर पीडकसँग साँठगाँठ गर्छ, रिपोर्ट चेन्ज गरिदिन्छ, मरेकोलाई नमरेको पारिदिन्छ भन्ने खालको यस्ता कुराहरू चाहिँ प्रहरीमा एलिगेसन लाग्छ, आरोप लाग्छ। अब आरोप लाउनु स्वाभाविक कुरा पनि हो, मैले अघि पनि भने, जे जे मान्छेलाई फिल हुन्छ त्यो आरोप लाउन पाउनुपर्छ, आरोप लाउँछ। तर के छ भन्दाखेरि प्रहरीको काम गर्ने नेचर, प्रहरीको काम गर्ने तरिका, प्रहरीको काम गर्ने क्षेत्र अधिकारको विषयमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। कुनै मान्छे मर्यो, कुनै मान्छे मरिसकेपछि के कारणले मान्छे मरेको भन्ने कुरा प्रहरीले भन्न सक्दैन। चाहे यो रिङ्कु सदाई केस होस्, चाहे अरू केस होस्, तपाईँहरूले जाहेर दिनुहुन्छ मान्छे मारिदियो भनेर, तपाईँहरूलाई लाग्छ मान्छे मऱ्यो भनेर। कहिलेकाहीँ हामी भावनामा बगेर पनि जाहेर दिएको हुन्छौँ। प्रहरीले भावनामा बगेर काम गर्दैन। प्रहरीले मान्छे मारिदियो, हामी जाहेरी पनि लिइदिन्छौँ, लिएको छौँ, हामी लिइरहेको छौँ। नमारेको विषयमा पनि हामी मारेको भनेर जाहेर लिइरहेको छौँ। तर के छ यो अनुसन्धानमा कसको भूमिका के हुन्छ भन्ने विषयमा हाम्रो अधिकार कर्मी साथीहरूले जो पीडित हुनुहुन्छ उहाँहरूलाई बुझाइदिनु पर्ने कर्तव्य पनि अधिकार कर्मीहरूको, एडभोकेसी गर्ने साथीहरूको हो। यो फोरेन्सिक ट्रेनिङ नगरेको डक्टरले, कुनै डक्टर छन्, डक्टर पढेका मान्छे पनि छन्, तर त्यसले फोरेन्सिक ट्रेनिङ जो मान्छेलाई चिरफार गर्ने ट्रेनिङ हुन्छ त्यो गरेको छैन भने ती मान्छेले किन मान्छे मरेको भन्ने पत्ता लगाउनु डक्टरले नै पत्ता लगाउन सक्दैन। त्यसको लागि फोरेन्सिक डक्टर नै हुनुपर्छ, त्यसले ट्रेनिङ नै लिनु परेको हुन्छ। अर्को कुरा, अब कसैको लागि रेप भयो, कसैलाई रेप भयो अथवा कसैलाई एटेम्प्ट टु रेप उद्योग भयो, कसैलाई मारपिट भयो, कसैलाई दुर्व्यवहार भयो, त्यसको चाहिँ हामी के गर्छौँ भन्दाखेरि मेडिकल चेकअप गराउँछौँ। मेडिकल चेकअप गर्दाखेरि डक्टरले लेखिदिनु पर्ने कुरा हुन्छ। डक्टरले लेखिदिइसकेपछि उसले हिस्ट्री लेखिदिन्छ, शरीरको जाँच गरिदिन्छ, चोटपटक छ कि छैन, मुखले ढोगेको छ कि हातले टोकेको छ कि नाङ्ग्राले तानेको छ कि कपडा च्यातेको छ कि कतै घाउ चोट छ कि रेप गरेको छ भने प्राइभेट पार्टहरूमा च्यातिएको छ कि रगत बगेको छ कि के छ, सबै डिटेलमा डक्टरले लेखिदिन्छ। त्यो रिपोर्टको आधारमा प्रहरीले के गर्ने हो भन्दाखेरि मुद्दा चलाउने हो र मुद्दा चलाइसकेपछि त्यही रिपोर्टको आधारमा भोलि गएर न्यायाधीशले फैसला गर्ने हो।